वचनको शीर्षक रहेको छ शैतानमाथि कसरी विजय हुने। हालेलुया। शैतान भन्ने बित्तिकै तपाईँ हामीलाई चाहिँ एउटा डर र त्रासको विषय पनि पुगेको छ, किनभने त्यही शैतानले नै आदम र हव्वालाई अदमको बगैँचामा पापमा फसाएको थियो। पापको बहसमा चाहिँ शैतानले नै पारेको थियो। त्यति बेलाको समयमा हामी हेऱ्यौँ भने ऊ शैतान चाहिँ एउटा धूर्त सर्पको रूप लिएर चाहिँ त्यहाँ आदम र हव्वाको बिचमा चाहिँ ऊ प्रवेश गरेको छ। अनि जुन चाहिँ परमेश्वरले जुन जुन कुरा चाहिँ नगर्नु भन्नु भएको थियो त्यही काम चाहिँ गर्न उसले चाहिँ लगाएको छ। त्यसकारणले अब चाहिँ तपाईँ हामीलाई जसरी आदम र हव्वालाई परीक्षामा पार्यो त्यसरी नै तपाईँ अनि मलाई पनि परीक्षामा उसले पार्न सक्छ। त्यसकारण अब तपाईँ हामी चाहिँ शैतानमाथि चाहिँ कसरी विजय प्राप्त गर्ने त? त्यस्ता खालको यदि परीक्षा आइहाल्यो भने, शैतानले तपाईँ हाम्रो जीवनमा परीक्षा ल्याइहाल्यो भने अब कसरी चाहिँ हामी त्यो शैतानमाथि विजय प्राप्त गर्ने त भन्ने विषयमा आज हामी वचन हेर्दैछौँ। असल कुरा उहाँबाट नै आउँछ, तर शैतान परमेश्वरको शत्रु बन्यो। किनभने त्यसकारण हामीलाई थाहा छ कि दुष्ट र खराब काम गर्ने कुरा चाहिँ शैतानबाट नै आउँदछ। त्यसकारण तपाईँ हाम्रो जीवनमा पनि यस्ता खालका नराम्रा सोच र विचार आउनु, नराम्रो काम गर्ने मन लाग्नु, सबै कुरा चाहिँ केबाट आउँदो रहेछ त भने हामी स्पष्टसँग बुझेका छौँ कि नराम्रो काम चाहिँ जहिले पनि शैतानबाट नै आउने गर्दछ। त्यसकारण तपाईँ हामी चाहिँ अब यो शैतानबाट कसरी चाहिँ विजय प्राप्त गर्न सकिन्छ त? यी नराम्रा कामहरूबाट हामी कसरी छुटकारा पाउने त? नराम्रा कामहरूबाट हामी कसरी जोगिने त? हामी कसरी चाहिँ असल काममा लाग्ने, कसरी चाहिँ आत्मिकी बन्ने, कसरी चाहिँ आत्मिक जीवनमा भरिपूर्ण प्राप्त गर्ने, सबै कुरा चाहिँ तपाईँ हामीले जान्न आवश्यकता छ। त्यसकारण अब हेर्नुहोस् है, यूहन्ना 8:44 पदलाई हेऱ्यो भने, यूहन्ना 8:44 पदलाई हेऱ्यो भने त्यो त सुरुदेखि नै हत्यारा थियो, सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यो झुटो हो र झुटको पिता हो। हालेलुया। हामीले चाहिँ यूहन्ना 8:44 पदलाई हेऱ्यो भने त्यो शैतान चाहिँ पहिलेदेखि नै हत्यारा थियो। जसरी तपाईँ हामीले चाहिँ अदमको बगैँचा हामीले घटेको थाहा पाइसकेका छौँ, किनकि त्यति बेला समयमा नै उसले चाहिँ अदमको बगैँचाबाटै उसले विभिन्न किसिमका चाहिँ मानवलाई हव्वा र चाहिँ आदमलाई पापमा फसाएको कुरा छ, अनि स्वयं येशू ख्रीष्टलाई पनि उसले परीक्षा लिएको कुरा छ। त्यसकारण तपाईँ हामीलाई पनि उसले चाहिँ परीक्षा ल्याउन सक्छ। परीक्षा ल्याउँदा तपाईँ हामी चाहिँ अब ऊमाथि चाहिँ कसरी विजय प्राप्त गर्ने त, अब उसलाई चाहिँ कसरी चाहिँ ऊभन्दा हामी अगाडि बढ्ने त भन्ने कुरा चाहिँ हामीले यो वचनबाट हेर्दैछौँ। त्यसकारणले ऊ चाहिँ सत्यको कुरालाई चाहिँ कहिले पनि वास्ता गर्दैन, उसले चाहिँ सधैँ उसले चाहिँ दुष्ट र खराब काम मात्र गर्ने काम गर्दछ। त्यसकारणले तपाईँ हामी चाहिँ जब तपाईँ हाम्रो जीवनमा पनि कहिलेकाहीँ नराम्रो सोच आउँछ, नराम्रो विचार आउँछ, नराम्रो लततिर हामीलाई लाग्नु मन लाग्छ, तर त्यो भनेको चाहिँ हाम्रो जीवनमा शैतानले त्यो काम गर्दैछ। शैतानले तपाईँ हाम्रो जीवनमा परीक्षा ल्याउँदैछ। यो त उदाहरणको लागि तपाईँ हामी चाहिँ परमेश्वरको असल विश्वासी हौ, हामी चाहिँ असल चाहिँ हामी परमेश्वरको सन्तान हौ र हाम्रो जीवनमा पनि उसले चाहिँ नराम्रो उसले काम गर्न सक्छ। त्यसकारण जसरी हामीले अयुबको जीवनलाई हेऱ्यौँ भने अयुबको जीवनमा धेरै घटना घटेको छ। यो सबै काम चाहिँ शैतानबाट नै भएको थियो। र ठुप्ने बनाउने त जग चाहिँ कस्तो हुनुपर्छ, हामी विश्वासी जीवनमा चाहिँ विश्वास कस्तो हुनुपर्छ, यो सम्पूर्ण कुरा चाहिँ हामी सिकिसकेका छौँ। किन खोज्नु भएको छ भने तपाईँहरूले चाहिँ हाम्रो युट्युब च्यानलमा गएर सर्च गरेर हाम्रो जगलाई चाहिँ कस्तो बनाउनुपर्छ भनेर चाहिँ हामीले हेर्नेछौँ। त्यसकारणले अब चाहिँ विशेष गरी त यो चाहिँ झुटको पिता हो, यसले चाहिँ नराम्रो कामतर्फ लगाउने गर्छ, तपाईँ हामीलाई जहिले पनि कुविचारतिर लगाउने गर्दछ। त्यसकारण अब तपाईँ हामी चाहिँ यस्ता कामहरूबाट, यस्ता कुलतहरूबाट हामी कसरी चाहिँ अलग हुने त, यस्ता खालको चाहिँ झुटको कामबाट हामी कसरी अलग हुने त भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ। त्यसकारणले हुन त कहिलेकाहीँ शैतानले हाम्रो भौतिक शरीरलाई खोसेर पनि लैजान्छ, तैपनि उसको मुख्य उद्देश्य हाम्रो नयाँ जीवनलाई खत्तम पार्नु हो। अदमको बगैँचामा शैतानले आदम र हव्वालाई परीक्षामा पार्यो र उनीहरूको आत्मिकी जीवनमा पतन गराई परमेश्वरतर्फ सङ्गतिबाट टाढा गरायो। हालेलुया। जसरी हामीले अदमको बगैँचामा हेऱ्यौँ भने उसले चाहिँ पहिले चाहिँ जो परमेश्वरले अदमको बगैँचामा चाहिँ एउटा असल खालको चाहिँ बगैँचा बनाइदिनु भयो, अनि त्यो बगैँचामा गोडमेल गर्नको लागि, रेखदेख गर्नको लागि अदमको बगैँचामा चाहिँ आदम र हब्बालाई चाहिँ राख्नु भएको छ। अनि परमेश्वरले चाहिँ त्यहाँ चाहिँ अदम र हब्बाको बिचमा चाहिँ सबै कुराको परिपूर्ति बनाउनु भएको थियो। तर कारणवश चाहिँ त्यो शैतानले जब अदम र हब्बालाई चाहिँ परीक्षा ल्याउन पुग्यो, अनि त्यो परीक्षामा जब अदम र हब्बा चाहिँ त्यो परीक्षामा परे, अनि त्यो परीक्षामा परिसकेपछि उनीहरू चाहिँ आत्मिक जीवनमा उनीहरू पतन भएर चाहिँ उनीहरू परमेश्वरको सङ्गतिबाट टाढा भागेका छन्। हालेलुया। त्यसकारण तपाईँ हामीले चाहिँ अहिले यसरी परमेश्वरको चाहिँ आत्मिकी रूपमा चाहिँ हामी सङ्गति गरिरहेका छौँ, तर भोलिको दिनमा चाहिँ तपाईँ हामी पनि यसरी नै हामीलाई चाहिँ आत्मिकी रूपमा शैतानले पतन गराउन सक्छ। शैतानले तपाईँ हामीलाई चाहिँ सङ्गतिबाट अलग बनाउन सक्छ। त्यसकारण तपाईँ हामी चाहिँ अब यो शैतानबाट अलग नहुनको लागि, हामी चाहिँ आत्मिकी बन्नको लागि, हामी परीक्षामा चाहिँ सफल हुनको लागि अब त्यो चाहिँ दुष्टको उसले चाहिँ जति नराम्रा हामीलाई काम गर्न लगाउँछ त्यस्ता विचारहरूबाट हामी अलग हुनको लागि चाहिँ परमेश्वरले तपाईँ हामीलाई चाहिँ स्पष्टसँग चाहिँ हामीलाई यो वचन दिनुभएको छ। त्यसकारण तपाईँ हामी चाहिँ आत्मिकी बन्नुपर्छ। हामीलाई त्यो शैतानले हामीलाई भौतिक रूपमा चाहिँ उसले खोसेर लग्न खोजे तापनि हामी चाहिँ एउटा आत्मिकी रूपमा चाहिँ हामी बलियो भएर आफ्नो घरलाई चट्टानमाथि बसालेर चाहिँ हामीले आफ्नो घर बनाएका छौँ। अर्थात् हामीले चाहिँ परमेश्वरमा आत्मिकी रूपमा चाहिँ एउटा हृदयदेखि हामी विश्वास गरेका छौँ भने जस्तोसुकै हावाहुरी आए तापनि हामीलाई चाहिँ त्यो घरमाथि बजारिए पनि तपाईँ अनि मेरो घर चाहिँ ढल्न सक्दैन। हालेलुया। त्यसकारण तपाईँ हामीले चाहिँ घरलाई चाहिँ एकदमै बलियो बनाउन आवश्यकता छ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्ता किसिमका घटनाहरू घट्न सक्छ। यस्ता किसिमका यदि घटना घटिहाल्यो भने पनि अब त्यो घटनादेखि चाहिँ हामी कसरी उम्किने त, त्यो घटनादेखि हामी चाहिँ कसरी जोगिने त भन्ने विषयमा तपाईँ हामी एकदमै निरन्तर रूपमा चाहिँ हामी लाग्नुपर्ने हुन्छ। जसरी 1 यूहन्ना 1:9 हेऱ्यौँ भने यदि हामीले आफ्ना पाप स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ। हालेलुया। त्यसकारण यदि तपाईँ हामीले चाहिँ आफ्नो पापलाई स्वीकार गर्यो भने पक्कै पनि तपाईँ हाम्रो पापलाई चाहिँ परमेश्वरले क्षमा गर्नुहुनेछ, ताकि त्यो चाहिँ तपाईँ हाम्रो जिम्मा रहेको छ। तपाईँ हामीले चाहिँ आफ्नो पापलाई चाहिँ स्वीकार गर्ने कि नगर्ने। यदि तपाईँ हामीले चाहिँ आफ्नो पापलाई स्वीकार गर्यो भने परमेश्वरले पनि तपाईँको पापलाई क्षमा गर्नुहुन्छ। तर तपाईँ हामी चाहिँ मूर्ख भएर आफ्नो घरलाई चाहिँ बालुवामाथि बनाएका छौँ अनि आफ्नो हिसाबले चाहिँ बनाएका छौँ भने चाहिँ त्यो हावाहुरी लाग्यो भने त्यो घर ढल्छ। अनि त्यो घर ढलिसकेपछि त्यसको चाहिँ जसरी ठुलो क्षति हुन्छ, त्यसरी नै तपाईँ हाम्रो जीवनमा पनि हामी चाहिँ पापलाई स्वीकार गरेका छैनौँ, हामी आफै नै मूर्ख भएर चाहिँ हामी आफै नै अगाडि बढ्न थालिरहेका छौँ भनेपछि हाम्रो पाप चाहिँ क्षमा हुँदैन है। त्यसकारण तपाईँ हामी चाहिँ आफ्नो पापलाई स्वीकार गर्न आवश्यकता छ अनि परमेश्वरले तपाईँ हाम्रो पापलाई चाहिँ क्षमा दिनुहुनेछ। अर्को कुरा याकुब 4:7 पद अनुसार हामी हेऱ्यौँ भने यसकारण आफैले परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर, त्यो तिमीहरूबाट भागी जानेछ। हालेलुया। एकदमै तपाईँ हामीले चाहिँ अब कसरी चाहिँ शैतानमाथि विजय हुने त, कसरी चाहिँ शैतानलाई हामीले त भगाउने त, त्यो चाहिँ हामीले याकुब 4:7 पदद्वारा हामी स्पष्टसँग हामी के भेट्छौँ भने यसकारण सबैभन्दा आफैलाई पहिले चाहिँ आफैलाई परमेश्वरको अधीनमा राख भनेर भनेको छ। त्यसकारण तपाईँ हामी जबसम्म परमेश्वरको अधीनमा रहन सक्दैनौँ, जबसम्म चाहिँ परमेश्वरको चाहिँ हामी चाहिँ जुवामा हामी नारिन सक्दैनौँ, सबैभन्दा पहिले हामी धार्मिकताको खोजी गर्न सक्दैनौँ, तबसम्म तपाईँ हामीलाई चाहिँ परमेश्वरबाट उसले चाहिँ अलग पार्न खोजिरहेको हुन्छ। उसले चाहिँ तपाईँलाई चाहिँ पापमा फसाउन खोजिरहेको हुन्छ, कुलतमा फसाउन खोजिरहेको हुन्छ, नराम्रो ठाउँतिर उसले चाहिँ जानलाई उसले प्रोत्साहन गरिरहेको हुन्छ। त्यसकारण सबैभन्दा पहिले चाहिँ तपाईँ हामी परमेश्वरको अधीनमा रहन आवश्यकता छ। अनि त्यसपछि जब तपाईँ हामी चाहिँ परमेश्वरको अधीनमा रहन्छौँ, आत्मिकी बन्छौँ, अनि आत्मिकी भयौँ भने चाहिँ हामीले शैतानको विरोध गर्यो भनेपछि तपाईँ हामीबाट त्यो शैतान भागी जानेछ। त्यसकारण हामीले चाहिँ शैतानलाई भगाउनको लागि हामी सबैभन्दा पहिले चाहिँ आफू चाहिँ आत्मिकी बन्नुपर्छ भन्ने कुरा स्पष्टसँग लेखिएको छ। त्यसकारण प्रियजन, जति पनि चाहिँ हामी परमेश्वरका छोराछोरीहरू, सन्तानहरू, हामी हरेक चाहिँ सबैभन्दा पहिले चाहिँ आफू आत्मिकी बन्नुपर्ने रहेछ। अनि आफू आत्मिकी भइसकेपछि चाहिँ शैतानको विरोध गर्नुपर्ने रहेछ, अनि मात्रै चाहिँ शैतान भागी जाने रहेछ। तर हामी आफै नै परमेश्वरको अधीनमा छैनौँ, आफै नै अधीनमा नभएको कारणले हामीले शैतानलाई चाहिँ विरोध गरिरहेका छौँ भने त्यो चाहिँ तपाईँ अनि मबाट कहिले पनि भाग्न सक्दैन। किनकि तपाईँ अनि मलाई उसले के गरिरहेको हुन्छ त, फसाइरहेको हुन्छ, नराम्रो काममा लगाइरहेको हुन्छ। त्यसकारण हामीले यति मात्र बुझौँ कि पहिले चाहिँ हामी परमेश्वरको अधीनमा बस्नुपर्ने रहेछ, पहिले चाहिँ परमेश्वरको अधीनमा रहनुपर्ने रहेछ, अनि त्यसपछि चाहिँ हामीले चाहिँ शैतानको विरोध गर्नुपर्ने रहेछ। अनि त्यो शैतान चाहिँ तपाईँ हामीबाट बल्ल के गर्नेछ त, भागी जानेछ भनेर भनेको छ। त्यसकारण तपाईँ हामी चाहिँ सबैभन्दा पहिले आफू नै परमेश्वरको अधीनमा रहनु पर्दछ। अर्को कुरा हामी व्यवस्था 18:10 र 11 पदमा हेऱ्यौँ भने आफ्नो छोरा र छोरीलाई आगोमा बलि गर्ने, सकुल असकुल बटाउने, जोखना हेर्ने, जादुगिरी गर्ने, तुनामुना गर्ने, मृतकसँग सल्लाह लिने, बिजुवा र झाँक्री तिमीहरूको बीचमा कोही नरहोस्। हालेलुया। जसले चाहिँ नराम्रा कामहरू गरिरहेका छन्, तुनामुना गरिरहेका छन्, जोखना हेर्ने काम गरिरहेका छन्, जादु देखाउने काम गरिरहेका छन्, अनि त्यसपछि चाहिँ आफ्नो छोराछोरीलाई आगोमा बलि गर्ने कामहरू गरिरहेका छन्, अनि तिनीहरू चाहिँ तिमीहरूको बीचमा नरहोस् भनेको छ। हालेलुया। यो चाहिँ हामी शैतानमाथि कसरी विजय हुने त? यदि तपाईँ हाम्रो जीवनमा पनि हामीले विश्वास गर्दै र हामी तुनामुना गर्दैछौँ अथवा चाहिँ विश्वास गर्दै र मृतकसँग हामी सल्लाह लिँदैछौँ भने तपाईँ हामी चाहिँ स्वर्गको राज्यको लागि हकदार छैनौँ। किनकि परमेश्वरको वचनले स्पष्ट भनेको छ कि यो तिमीहरूको बीचमा नरहोस् भनेर भन्नुभएको छ। त्यसकारण तपाईँ हामी चाहिँ यदि त्यो चाहिँ नराम्रो लतमा चाहिँ हामी लागिरहेका छौँ, नराम्रो काम चाहिँ हामी गरिरहेका छौँ भने पक्कै पनि त्यो तपाईँ हाम्रो लागि नलायक काम हो। त्यसकारण यदि तपाईँ हामी यस्ता काममा चाहिँ हामी फसिरहेका छौँ भने हामीले चाहिँ यो कामबाट चाहिँ छिट्टै नै हट्नु आवश्यकता छ। किनकि समय छँदा नै हामीले चाहिँ यो सबै कुरा चाहिँ विचार गर्नुपर्दछ। तर मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। जसरी चाहिँ समय आउँछ जान्छ त्यसरी नै तपाईँ हाम्रो दिन पनि बितिरहेको हुन्छ। त्यसकारण समय छँदा नै हामीले सबै कुरालाई चाहिँ हामी पालन गर्नुपर्ने हुन्छ। त्यसकारण हामी चाहिँ सबै कुराको समय हुन्छ, समय छँदा नै हामीले चाहिँ पालन गर्न सकियो भने, त्यो कुरालाई चाहिँ मनन गर्न सकियो भने तपाईँ हाम्रो जीवनमा त्यो क्षति चाहिँ हुन सक्ने छैन। हालेलुया। त्यसकारण यूहन्ना 1 यूहन्ना 4:4 हेऱ्यौँ भने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा पनि महान हुनुहुन्छ। हालेलुया। जो चाहिँ तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा पनि अझै महान हुनुहुन्छ। जुन तपाईँ हामीले चाहिँ पवित्र आत्माको विषयमा योभन्दा अगाडिको पाठमा सिकिसकेका छौँ, पवित्र आत्मा तपाईँ हामीसँग हुनुहुन्छ, किनकि येशू ख्रीष्टलाई पाएपछि शैतान हामीबाट भाग्नेछ र किनभने उहाँले हामीलाई पवित्र आत्माले भर्नुहुनेछ। हालेलुया। त्यसकारण परमेश्वरले चाहिँ पुत्र पठाउनु भयो र पुत्रले फेरि तपाईँ हामीलाई चाहिँ एक्लो छोड्न चाहिँ उहाँको मनले मानेन अनि परमेश्वरसँग बिन्ती गरेर फेरि पवित्र आत्मा तपाईँ हामीलाई पठाउनु भएको छ, जुन पवित्र आत्मा तपाईँ अनि मसँग हुनुहुन्छ। त्यसकारण पवित्र आत्मा उहाँ चाहिँ संसारमा हुनुहुने भन्दा पनि अझै महान हुनुहुन्छ भनेर भनेको छ। त्यसकारण तपाईँ हामी कोसँग हुन्छौँ त? हामी चाहिँ जहिले पनि येशूसँग हुने गर्दछौँ है। संसारमा को छ? संसारमा शैतान रहेको छ। अर्को कुरा पावलले लेखेका छन् कलसीको पुस्तकमा, कलसी 2:15 हेऱ्यो भने, कलसी 2:15 हेऱ्यो भने उहाँले प्रधानताहरू शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। हालेलुया। यहाँ चाहिँ उहाँले भनेको येशूले चाहिँ प्रधानताहरूलाई अनि शक्तिहरूलाई निशस्त्र पार्नुभएको छ अनि सबैमाथि चाहिँ क्रुसमा उहाँ विजय प्राप्त गर्नुभएको छ अनि तिनलाई खुल्लम खुल्ला चाहिँ तमासा चाहिँ बनाइदिनु भएको छ। त्यसकारण शैतान र त्यसका सबै शक्तिहरू चाहिँ कहिले हारे त भने जब चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो अनि क्रुसमा मरिसकेपछि जब चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ उहाँले चाहिँ तमासा बनाइदिनु भयो, त्यसपछि चाहिँ शैतान र त्यसका सबै शक्तिहरू चाहिँ हारेका छन्, हार खाएका छन्। त्यसकारण अहिले चाहिँ जुन येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभयो सोही दिनदेखि नै चाहिँ ती शैतान अन्धकारका शक्तिहरूले तपाईँ हामीमाथि उसले चाहिँ यदि कहिलेकाहीँ आक्रमण गरिहाल्यो भने पनि त्यो आक्रमणबाट तपाईँ हामीले चाहिँ विजय प्राप्त गर्ने प्रभु येशूले चाहिँ आफ्नो क्रुसमा आफ्नो शरीरलाई बलि दिनुभएको छ। हालेलुया। त्यसकारणले जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, शैतान र त्यसको सबै शक्तिहरूलाई के भएको थियो त भने पराजित भएको थियो, उसको हार भएको थियो। पराजित भनेको चाहिँ हार भएको थियो, उसले हार खाएको थियो। शैतानमाथि यो महान विजय कसले पायो त? शैतानमाथि यो महान विजय चाहिँ स्वयं येशू ख्रीष्टले पाउनु भएको थियो। येशू ख्रीष्टले पहिले नै शैतानमाथि विजय पाइसक्नु भएको छ। जब उहाँ क्रुसमा मर्नुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यति बेला नै उहाँले शैतानमाथि विजय भएको घोषणा गर्नुभयो। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ र पवित्र आत्माद्वारा येशू तपाईँमा रहनुहुन्छ भने यस कारणले गर्दा को शक्तिशाली भएको छ त भने तपाईँ हामी नै शक्तिशाली भएका छौँ भनेर हामी बुझ्न सकिन्छ। त्यसकारण तपाईँ हामी चाहिँ परमेश्वरका छोराछोरी हरेकले चाहिँ शैतानमाथि विजय हुनको लागि सबैभन्दा पहिले एकदमै महत्त्वपूर्ण पद याकुब 4:7 पद हामीले चाहिँ अध्ययन गर्न आवश्यकता छ। त्यसैले सबैभन्दा पहिले चाहिँ आफैले आफैलाई परमेश्वरको अधीनमा राख, त्यसपछि शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भागी जानेछ भनेर भनेको छ। हालेलुया। त्यसकारण अब तपाईँ हामी चाहिँ एकले अर्कालाई भनौँ कि अब हामी परमेश्वरको अधीनमा रहनुपर्ने रहेछ। अनि जबसम्म हामी परमेश्वरको अधीनमा रहन सक्दैनौँ तबसम्म हामीले चाहिँ शैतानलाई विरोध गर्दा पनि शैतान चाहिँ हामीबाट भाग्ने रहेनछ भन्ने कुरा हामीले स्पष्टसँग बुझेका छौँ। त्यसकारण अब हामी प्रिय विश्वासीजन, दाजुभाइ, दिदीबहिनी, हामी चाहिँ हरेक चाहिँ उहाँको अधीनमा रहनु पर्दछ भन्ने कुरा हामी यो पाठबाट सिकेका छौँ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद र महिमा भएको होस्।